हिजो हामीले सिटी बजाएर प्रतीकात्मक आन्दोलन गरेका चाहिँ सरकारले यतिका शिक्षक, लाखौँ शिक्षक सडकमा उत्रिँदा पनि शिक्षकको एक सूत्रीय शिक्षा ऐन जारी गरियोस् भन्ने मागलाई सुनवाई नगरेकोले बहिरो सरकार रहेछ भनेर हामीले सरकारलाई सुनाउनको लागि सिटी बजायौँ भने आज चाहिँ हामीले प्रतीकात्मक रूपमा एउटा विरोधको प्रतीक कालो मास्क लगाएर आजको हाम्रो चाहिँ कार्यक्रम विरोध रहेको छ। अब यो हाम्रो आन्दोलन कहिलेसम्म रहन्छ भन्ने कुरो चाहिँ नि सरकारमा भर पर्छ, किनकि हामीले आन्दोलन चरमबद्ध रूपमा एकैपटक यो सडक आन्दोलन गरेका थिएनौँ, तर सरकारले बारम्बार चाहिँ नि शिक्षकहरूसँग सहमति गर्ने र त्यसलाई चाहिँ नि अनदेखा गर्ने, अनसुनवाई गर्ने गर्दै लत्याउँदै ल्याएकोले अब हाम्रो एक सूत्रीय मात्रै माग छ। हाम्रो कुनै यो शिक्षकको सुविधा सेवा र शिक्षकको हितको लागि हामीले अहिले आन्दोलन गरिरहेका छौँ। समग्र देशको हितको लागि हामीले चाहिँ नि शिक्षा ऐन जारी गरियोस् भन्ने एक सूत्रीय माग गरेका छौँ, जुन कि सरकार आफैले जारी गर्नुपर्ने, देशमा कानुन जारी गर्नुपर्ने अवस्थामा चाहिँ नि शिक्षकले त शिक्षा ऐन जारी गरियोस् भनेर यो राज्यलाई नै सहयोग गरिरहेको छौँ हामी।
बिरुवालाई हुर्काउने मान्छे हो, त्यसैले यो डिलमा नबसिदिनुहोस्, दुबो नपुल्चिदिनुहोस्। सबैजना हात उठाइदिनु होला। सबै साथीहरू, पछाडिको छाता ओढ्नुभएका साथीहरू पनि हात उठाइदिनुहोस् कृपया सबैजनाले।
सरकारसँग धेरै पटकसम्म हामीले सम्झौताहरू गऱ्यौँ। 75 सालको फागुन 9 गते गऱ्यौँ, 78 सालको फागुन 9 गते गऱ्यौँ र 80 सालको असोज 5 गते गऱ्यौँ, 12 गते गऱ्यौँ र ती मागहरूलाई यथोचित रूपमा चाहिँ सम्बोधन गर्नुपर्ने सरकारले गरेन र चाहिँ 72 सालमा बनेको संविधानले 3 वर्षभित्रमा सबै प्रकारका चाहिँ ऐनहरू बनाउनु पर्ने, 75 सालभित्रै बनाउनु पर्ने, अहिले 75 सालपछि पनि अहिले उसले चाहिँ बनाइरहेको छैन। अहिले 81 साल हुँदा उसले बनाउनु पर्ने न्यूनतम समयभन्दा पनि 6 वर्ष बढी जाँदा समेत नबनाइरहँदा र चाहिँ सरकारले हामीसँग गरेको सम्झौता त हामी त ट्रेड युनियनिस्टहरू हौँ, हामीले चाहिँ सरकारसँग चाहिँ हामीले सङ्गठन खोल्छौँ, हाम्रा मागहरू राख्छौँ, मागहरू राखिसकेपछि मागहरू पुरा गरेन सरकारसँग चाहिँ हामीले विरोधको रूपमा चाहिँ फरक फरक प्रकारका प्रक्रियाबाट हामीले गर्छौँ।
हेलो, कृपया त्यो फिल्डमा नउभिदिनु न सरहरू, तल झर्नु न,
त्यतिबाट पनि भएन भने त्यसपछि हामी चाहिँ हडतालको रूपमा यसरी चाहिँ आउँछौँ र त्यसपछि चाहिँ सरकारसँग वार्ता गर्छौँ।
तल झरिदिनु।
त्यो वार्ता गरेका कुराहरू चाहिँ सरकारले त्यो सम्झौतालाई पुरा गर्ने दायित्व सरकारको हो।
अगाडि यतापट्टिको साइडमा, राइट साइडमा उभिनुभएका सम्पूर्ण शिक्षक साथीहरू यो ब्यानरको पछाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
त्यो सरकारले हाम्रो 6-6 वर्षसम्म पनि सरकारले ती हामीसँग भएका सम्झौताहरू पुरा नगर्दा हामीले चाहिँ क्रमशः
सम्पूर्ण शिक्षक साथीहरू ब्यानरको पछाडिपट्टि आइदिन म हार्दिक अनुरोध गर्दछु।
अहिलेका राजनीतिक दलका सबै पार्टीहरूमा चाहिँ हामीले 1 बजेदेखि 3 बजेसम्म हामीले धरना गऱ्यौँ। त्यो धरना गरिसकेपछि पनि त्यसपछि हामीले चाहिँ क्रमशः चरणबद्ध आन्दोलन गऱ्यौँ। त्यो चरणबद्ध आन्दोलनबाट पनि कुनै पनि मागहरू पुरा नभइसकेपछि हामीले यही चैतको 20 गतेबाट हामी सडक आन्दोलनमा चाहिँ लागिरहेका छौँ। आज छैटौँ दिन भइरहेको छ। सरकारसँग यथाशीघ्र हाम्रा सबै विद्यालयका कर्मचारीका, इसिडीका र त्यस्तै स्थायी शिक्षकका, राहतका, करारका र चाहिँ साबिक उच्च माविका हरेक प्रकारका चाहिँ हामी शिक्षकहरू अनुदानका शिक्षकहरूको चाहिँ मागहरू कसैलाई स्थायी गर्नु छ, कसैलाई चाहिँ टाइम वन प्रमोसन गर्नु छ, कसैलाई हाम्रो न्यूनतम श्रम ऐनले दिएको चाहिँ रकम चाहिँ सरकारले दियोस् भन्ने छन्। यी कुराहरू चाहिँ माग लिएर हामीले चाहिँ आइरहेका छौँ। हिजो हामीले सिट्ठी बजाएर हामीले सरकारलाई हाम्रा मागहरू पुरा गर्नलाई हाम्रो विरोधको रूपमा चाहिँ आयौँ भने आज मौन जुलुसको रूपमा चाहिँ कालो मास्क लगाएर हामीले मौन जुलुसमा चाहिँ प्रदर्शन गरेका छौँ। हामीले प्रत्येक दिन फरक फरक खालको हामीले प्रदर्शन गरेका छौँ। अब भोलि अर्कै किसिमको चाहिँ यो प्रदर्शन हुनसक्छ र हामीले शीघ्रातिशीघ्र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सहित आएर हाम्रा मागहरूलाई सम्बोधन गर्ने गरी र चाहिँ हाम्रा ऐनहरूलाई निश्चित रूपमा चाहिँ आउँछ भन्ने किसिमले हामीलाई कमिटमेन्ट गरिदिएर हामी यो बेलामा सरकार हामी विद्यार्थीको एडमिसन हुने बेलामा, रिजल्ट हुने बेलामा यो बाध्यात्मक रूपले हामी चाहिँ यो सडकमा आन्दोलनमा आएका छौँ। यसबाट छिटोभन्दा छिटो सरकारले हाम्रा मागहरू पुरा गरेर विद्यालय शिक्षा विधेयक ल्याउने कमिटमेन्ट गरेर त्यसपछि हामीलाई छिटोभन्दा छिटो घर फर्काओस्, विद्यालय फर्काओस् र नानी बाबुको पढाइ र त्यसपछि भर्ना अभियानमा चाहिँ सरिक गराउने काम गरोस्। 12 को परीक्षा छ, परीक्षामा चाहिँ हामी जान छ, एसईको कापीहरू जाँच्न छ।
कृपया यो मूल ब्यानरलाई अलिकता तपाईँहरूले अगाडिको साथीहरू एकछिन स्वयंसेवकहरूले सहयोग गरिदिन म हार्दिक।
यो ठाउँमा जानको लागि पनि सरकारले शीघ्रातिशीघ्र हाम्रा मागहरू पुरा गर्नेमा चाहिँ अगाडि बढोस्।
लेफ्ट साइडमा उभिनुभएका शिक्षक साथीहरू कृपया पछाडि आइदिनुहोस्, पछाडि आइदिनुहोस्। तपाईँहरू सबैजना पछाडिको मूल ब्यानरमा आइदिन हार्दिक अनुरोध गर्दछु। आफ्नो प्रदेशको ब्यानरमा सम्बन्धित प्रदेशका नेतृत्वगणहरू उभिदिन पनि हार्दिक अनुरोध गर्दछु र अन्तर्गत नै रहनमा हार्दिक अनुरोध गर्दछु। सबैजना व्यवस्थित रूपमा सबैजनाले एकचोटि हात उठाइदिन पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण शिक्षक साथीहरू हात उठाइदिएर आजको यो मौन जुलुसमा आफ्नो पूर्ण समर्थनका साथ हात उठाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि सुरक्षाकर्मीको लेफ्ट साइडमा उभिनुभएका सम्पूर्ण शिक्षक साथीहरू पछाडि आइदिनुहोस्। राइट साइडमा उभिनुभएका शिक्षक साथी पनि यो जुलुसको पछाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। अगाडिका स्वयंसेवक साथीहरू हजुरहरू अलि बिस्तारै हिँडिदिन पनि म हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू, साथीहरू माथि हात उठाएर एकचोटि सम्पूर्ण शिक्षक साथीहरू, विद्यालय कर्मचारीहरू, सम्पूर्ण साथीहरूले हात उठाएर आजको मौन जुलुसमा।